समस्याहरूको दिगो समाधानका लागि नीतिगत क्षेत्रीय बहस सुरु। सरकारले सन् 2022लाई दिगो पर्वतीय वर्षको घोषणा गर्दै। स्थानीय तह निर्वाचनमा उम्मेद्वार चयन एवं चुनावी रणनीति तय गर्न एमाले केन्द्रीय समिति बैठक आज। निर्वाचन आयोगले चुनावी आचार संहिताबारे अभियान सञ्चालन गर्दै। अल्पमतमा परेको क्यानाडाले सरकारलाई न्यू डेमोक्रेटिक पार्टी एनडीपीको साथ जस्टिन ट्रुडो सरकारले 3 वर्षसम्म निरन्तरता पाउने। र भारतमा जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप महिला फुटबलमा आज नेपाल र बंगलादेशबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
सरकारले विभिन्न कार्यक्रम गरी सन् 2022लाई दिगो पर्वतीय विकास वर्षको रूपमा मनाउने भएको छ। संयुक्त राष्ट्र संघले दिगो विकासको लक्ष्यसहित सन् 2022लाई अन्तर्राष्ट्रिय पर्वतीय विकास वर्ष घोषणा गरेसँगै नेपालले पनि विभिन्न कार्यक्रम गरी मनाउन लागेको हो। वन तथा वातावरण मन्त्रालयले काठमाडौँको चन्द्रागिरीमा पर्वतीय समस्याहरूको दिगो समाधानका लागि नीतिगत क्षेत्रीय बहस गर्दै दिगो पर्वतीय विकास वर्षको आज शुभारम्भ गर्दैछ। दुई दिने कार्यक्रमको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमको प्राविधिक सत्रमा पर्वतीय अर्थतन्त्र, पर्वतीय जैविक विविधता र पारिस्थितिकीय प्रणाली, पर्वतीय संस्कृति लगायतका विभिन्न 5वटा विधामा कार्यपत्रहरू प्रस्तुत हुने वन मन्त्रालयका प्रवक्ता मेघनाथ काफ्लेले जानकारी दिनुभयो। पर्वतीय विकास वर्ष अन्तर्गत सन् 2022 भित्र पर्वतीय क्षेत्रको दिगो विकासका लागि नीति निर्माताहरूसँग अन्तर्क्रिया, मुस्ताङमा पर्वतीय सम्मेलन र जलवायु परिवर्तनबारे 27औं सम्मेलनबारे नेपालले उठाउने एजेन्डाबारे साझा अवधारणा तयार पारिने मन्त्रालयले जनाएको छ। हिमालीय र पर्वतीय भूभागमा जलवायु परिवर्तनको प्रभाव तुलनात्मक रूपमा बढी हुने गरेको पुष्टि भइसकेको छ। पर्वत र जोडिएका समथर भूभाग एक आपसमा प्रभावित हुने हुँदा पर्वतीय विषयको विश्वव्यापी चासो नेपालका लागि एउटा महत्वपूर्ण अवसर समेत रहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। नेपालको झण्डै 86% भूभाग चुरे, महाभारत, उच्च पहाडी भूभाग र हिमाली भागले ओगटेको छ।
स्थानीय तह निर्वाचन घोषणा पत्र तय गर्न नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा बिहान 11 बजेपछि बस्ने बैठकमा स्थानीय तह निर्वाचनमा उम्मेद्वारको मापदण्ड, घोषणा पत्र र चुनावी रणनीति लगायतका विषयमा छलफल हुने केन्द्रीय सदस्य एवं प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। भोलिसम्म चल्ने केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यस्तै महासचिव शंकर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची रहेको नेता रिजालले बताउनुभयो। बैठकमा साथै प्रदेशका इन्चार्जले जिल्ला तथा प्रदेशका विषयमा पछिल्लो गतिविधि र स्थानीय तह चुनाव रणनीति लगायतका विषयमा जानकारी गराउनेछन्। बैठकमा स्थानीय तह निर्वाचनमा दलहरूसँग हुन सक्ने कार्यगत एकताका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा गठबन्धन सरकारका गतिविधि एवं पछिल्लो घटनाक्रम र एमसीसी परियोजना संसदबाट अनुमोदन भएसँगै नेता कार्यकर्तामा रहेको भ्रमका विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनका लागि आजबाट अभियान सञ्चालन गर्ने भएको छ। आचार संहिता पूर्ण कार्यान्वयनका लागि सातै प्रदेशका राजधानी र भारतसँग सीमा जोडिएका 15 जिल्लामा छलफल तथा अन्तर्क्रिया गर्न लागि प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। सुदूरपश्चिम र कर्णाली बाहेकका 5 प्रदेशमा आयोगले चुनावी आचार संहिताबारे आज छलफल तथा अन्तर्क्रियाको आयोजना गरेको छ। अन्तर्क्रियामा स्थानीय तह निर्वाचन आचार संहिता, त्यसको कार्यान्वयन लगायतका विषयमा छलफल हुनेछ। चुनावमा दलहरू तथा उम्मेद्वारबाट निर्वाचन आचार संहिता उल्लङ्घनका घटना रोक्न आयोगले अभियान सञ्चालन गरेको जनाएको छ। अन्तर्क्रियामा प्रमुख दलका प्रतिनिधि, जनप्रतिनिधि, नागरिक समाज, विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई बोलाइएको छ। सुदूरपश्चिम, कर्णाली प्रदेश र अन्य 15 जिल्लामा 14 गतेसम्म अन्तर्क्रियाको तालिका रहेको प्रवक्ता पौडेलले बताउनुभयो। काठमाडौँमा चैत 17 गते प्रधानमन्त्री शेरबहादुर देउवा सहित प्रमुख दलका शीर्ष नेताहरू, संघ संस्था, नागरिक समाज लगायतको उपस्थितिमा आचार संहिताको पूर्ण कार्यान्वयनका लागि वृहत छलफल गर्ने प्रवक्ता पौडेलले बताउनुभयो। निर्वाचन आयोगले वैशाख 30 गतेको स्थानीय तह निर्वाचनका लागि चैत्र 15 गतेबाट आचार संहिता लागू गर्दैछ।
स्थानीय तहको निर्वाचनमा 73वटा साना दलमध्ये 58वटाले मात्र पार्टीको चिन्ह पाउने भएका छन्। निर्वाचन आयोगले सबै साना दललाई आफू सक्रिय रहेको जिल्लाको विवरण उपलब्ध गराउन गरेको पत्राचार अनुसार 58वटा दल मात्र सहभागी भए। बाँकी 15वटा दललाई स्वतन्त्र चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। राष्ट्रिय मान्यता पाएका पार्टीलाई मात्र निर्वाचनमा दलको चुनाव चिन्ह दिइने प्रावधानको साना दलले विरोध गरेपछि निर्वाचन आयोगले सो प्रावधान संशोधन गरेको थियो। साना दलको मागको सम्बोधन अनुरूप आयोगले आफू सक्रिय रहेको सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा विवरण उपलब्ध गराउन परिपत्र गरेको थियो। सो परिपत्रको आधारमा साना दलले गत आइतबार जिल्ला निर्वाचन कार्यालयमा विवरण उपलब्ध गराएका हुन्। स्थानीय तहको निर्वाचनमा सहभागी हुने जम्मा दलको संख्या 79 छ, जसमध्ये 6वटा राष्ट्रिय पार्टी छन्। राष्ट्रिय पार्टी बन्नका लागि संघीय निर्वाचनमा कम्तीमा एक सिट तथा समानुपातिकतर्फ खसेको कुल मतको 3% मत ल्याउनु पर्ने प्रावधान छ।
नेपाल आदिवासी जनजाति महासंघको केन्द्रीय महाधिवेशन पूर्वी नवलपरासीको कावासोतीमा आज सुरु हुँदैछ। कावासोती स्थित एक पार्टी प्यालेसमा 420 प्रतिनिधि र पर्यवेक्षक सहभागी महाधिवेशन भोलिसम्म सञ्चालन हुनेछ। महाधिवेशनका लागि पहिचान सहितको संघीयता र स्वायत्तताका लागि संविधान संशोधन हाम्रो आन्दोलन, आदिवासी अधिकारका लागि नवीन सामाजिक सहमतिको पक्षमा 10औं महाधिवेशन भन्ने नारा तय गरिएको छ। महाधिवेशनले भावी कार्यदिशासहित नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष जगत बरामले बताउनुभयो। महाधिवेशनमा भाग लिन स्वदेश विदेशका प्रतिनिधि र पर्यवेक्षक कावासोतीमा जम्मा भएका छन्।
रूपन्देहीको बुटवलमा आधुनिक सुविधा सहितको व्यवस्थित खुला मञ्च निर्माण सुरु भएको छ। बुटवल उपमहानगरपालिका 11 को देवीनगरमा एन्फा एकाडेमी नजिक रहेको करिब 14 बिघा जग्गालाई संरक्षण गरेर खुला मञ्च बनाउन लागि हो। खुला मञ्च निर्माणका लागि 5,32,39,000 लागतको ठेक्का सम्झौता भएको छ। उपमहानगरका शहरी विकास तथा योजना महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर सुमन श्रेष्ठले आगामी 2 वर्षभित्र काम सक्ने गरी सम्झौता भएको बताउनुभयो। बुटवल खुला मञ्चलाई कार्यक्रम गर्न, सभा समारोह गर्न, सम्मेलन गर्न मात्र नभई विभिन्न आपतकालीन अवस्थाको उद्धार स्थलका रूपमा समेत उपयोग गर्न सकिने गुरु योजनामा समेटिएको छ। करिब 14 बिघा क्षेत्रफलमा खुला मञ्च बन्ने र त्यहाँ 1 लाख जना एकैपटक जम्मा हुन मिल्ने गरी मैदान बनाइनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको सरकारलाई न्यू डेमोक्रेटिक पार्टी एनडीपीले साथ दिने भएको छ। अल्पमतमा परेको ट्रुडो सरकारलाई एनडीपीले समर्थन गरेसँगै सन् 2025सम्मै सत्तामा रहने बाटो खुलेको हो। संसदमा एनडीपीले ल्याएका प्रस्तावहरू अघि बढाउन सत्तारूढ लिबरल पार्टी तयार भएपछि गठबन्धनको सहमति भएको हो। ट्रुडोले अल्पमतमा नै सरकार सञ्चालन गरे पनि अविश्वासको प्रस्ताव परेको खण्डमा सरकार ढल्न नदिने एनडीपीले सहमति गरेको हो। एनडीपी सरकारमा भने सहभागी नहुने स्पष्ट पारेको छ। यससँगै क्यानाडाले सन् 2025सम्म स्थिर सरकार प्राप्त गरेको प्रधानमन्त्री ट्रुडोले बताउनु भएको छ। सो कदमको विपक्षी क्यानाडा कन्जर्भेटिभ पार्टीले विरोध जनाएको छ। सहमतिसँगै अब ट्रुडो सरकारले ल्याएका कार्यक्रमहरूले गति लिने आशा व्यक्त गरिएको छ। यस सम्झौता गठबन्धन भन्दा फरक हुनेछ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 1 लाख नागरिक द्वन्द्वग्रस्त सहर मारियोपोलमा फसिरहेको बताउनु भएको छ। रुसी सेनाले लगातार बमबारी गरिरहेको मारियोपोलमा झण्डै 1 लाख मानिस खाना, पानी र औषधि जस्ता अत्यावश्यक वस्तुको अभावमा रहेको बताउनुभयो। त्यसमाथि लगातारको बमबारीका कारण उनीहरू अमानवीय अवस्थामा बस्न बाध्य नागरिकलाई सहरबाट बाहिरिन समन्वयका लागि जेलेन्स्कीले आग्रह गर्नुभएको छ। रुसी पक्षले मारियोपोल छाड्न चाहने माथि पनि अवरोध गरिरहेको युक्रेनी राष्ट्रपतिको भनाइ छ। हालसम्म मारियोपोलबाट 7026 जनाको उद्धार गरिएको छ। यसैबीच रुस सरकारका प्रवक्ता दिमित्री पेस्कोभले मुलुकको सार्वभौमिकतामा खतरा आइलागे आणविक हतियार प्रयोग गर्ने बताउनु भएको छ। रुससँग विश्वको सबैभन्दा धेरै संख्यामा आणविक हतियारको भण्डार छ। रुसको भनाइपछि अमेरिकाले त्यसको चर्को आलोचना गरेको छ। अमेरिकी रक्षा मन्त्री जोन कर्बीले आणविक शक्ति भएको मुलुक जिम्मेवार हुनुपर्ने बताउनुभयो।
अब खेल प्रसंग। भारतमा जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। जमशेदपुरमा नेपालले अन्तिम खेलमा तुलनात्मक रूपमा बलियो टोली मानिएको बंगलादेशसँग खेल्न लागेको हो। नेपाल र बंगलादेश बीचको खेल बेलुका 7:15 बजे सुरु हुनेछ। बंगलादेशलाई हराउँदै नेपाल आज पहिलो जित निकाल्न चाहन्छ, तर उपाधिको दावेदार बंगलादेश विरुद्ध जित निकाल्न सहज भने छैन। च्याम्पियनसिपको पहिलो भेटमा नेपाल बंगलादेशसँग 4-2 गोल अन्तरले पराजित भएको थियो। नेपाल, भारत र बंगलादेशको सहभागिता रहेको च्याम्पियनसिप फुटबलमा नेपाल अङ्कविहीन भएर पुछारमा छ। डबल राउन्ड रोबिनको आधारमा जारी च्याम्पियनसिपको शीर्ष टोलीले उपाधि जित्नेछ।
विश्व नम्बर 1 एस्ली बार्टीले व्यावसायिक टेनिसबाट सन्यासको घोषणा गरेकी छिन्। अस्ट्रेलियन बार्टीले 25 वर्षको उमेरमा सन्यासको घोषणा गरेकी हुन्। उनले आफूलाई सहयोग र साथ दिने सबैलाई धन्यवाद दिएकी छन्। सन् 2022को अस्ट्रेलियन ओपन टेनिस च्याम्पियन बार्टीले सन् 2019मा फ्रेन्च ओपन र 2021मा विम्बल्डन टेनिसको उपाधि जितेकी थिइन्। उनले 44 वर्षपछि पहिलो पटक अस्ट्रेलियन ओपन टेनिसको उपाधि अस्ट्रेलियाली नागरिकले नै जितेको इतिहास समेत बनाएकी छिन्। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।